Welcome to another tutorial. यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। If you like this video, please don't forget to like, comment, share and subscribe. Thank you. Electric current and circuit. आज हामीले सिक्नुपर्ने पाठ छ resistor, its combination and advantage and disadvantage. सबैभन्दा पहिला हामी रेजिस्टर बुझ्नेछौँ। रेजिस्टर बुझ्नका लागि तपाईले यो इलेक्ट्रिक सर्किट डायग्राम तपाईले देख्नुभयो। यहाँनिर तपाईले देख्नुहुँदैछ ब्याट्री कम्बिनेसन, दुईवटा ब्याट्री छ, प्लग की स्विच, एमिटर त्यो करेन्टलाई मेजरमेन्ट गर्छ र बल्ब एन्ड डेस्कटप कम्प्युटर र अरू कुनै पनि रेजिस्टर होइन। र यहाँनिर चाहिँ हामीले दुईवटा डिभाइस तपाईँले देख्नुहुँदैछ, त्यो डिभाइसलाई चाहिँ रेजिस्टर भनिन्छ। किनभनेदेखि चाहिँ जति पनि हामीले घरमा डिभाइसहरू कनेक्ट गर्छौँ त्यति नै सर्किटमा रेजिस्टेन्स जोडिँदै जान्छ। यसै कारणले गर्दा यसलाई हामीले रेजिस्टर भन्छौँ। तपाईँले मोबाइल चार्जर तपाईँले जब प्लगमा जोड्नुहुन्छ त्यो पनि रेजिस्टेन्स हो, किनभने तपाईँले त्यो मोबाइल चार्जर कनेक्ट गर्दा सर्किटमा रेजिस्टेन्स थपिँदै गरेको हुन्छ। अब हामी रेजिस्टेन्सको हामीले प्रोपर सिस्टमलाई हामीले बुझ्नेछौँ। हामीले सर्किट डायग्राम ड्र गर्नुपर्दा माथि गरिएको जस्तो लाइभ डायग्राम बनाएर हामीले देखाउँदैनौँ। हामीले देखाउने तरिका, सही तरिका चाहिँ यो, ठिक करेक्ट तरिका चाहिँ यो। चाहे हामीले कुनै पनि प्रकारको सर्किटहरू हामीले जोडौँ, तर हामीले सर्किट डायग्राममा चाहिँ जिगज्याग साइन यसले चाहिँ रेजिस्टर बुझाउँछ। रेजिस्टरले चाहिँ सर्किटमा कन्डक्टिङ वायरमा चाहिँ रेजिस्टेन्सलाई इम्पोज गर्ने काम गर्छ, थप्ने काम गर्छ। र यहाँनिर मैले सर्किट डायग्राम बनाएको छु, दुईवटा रेजिस्टर छ। तपाईँले यसलाई रेफ्रिजरेटर सम्झिनुहोस् या फ्यान सम्झिनुहोस् या आइरन सम्झिनुहोस् या बोइलर सम्झिनुहोस्, राइस कुकर सम्झिनुहोस्, जे पनि होस्, यो के हो? रेजिस्टर हो। यसलाई सबै प्रकारको ग्याजेटहरूलाई हामीले जिगज्याग साइनले हामी देखाउँछौँ। र हामीले जति यहाँ रेजिस्टेन्स जोड्दै जान्छौँ त्यति नै रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, 3 हुँदै जान्छ। यहाँ धेरैवटा एप्लायन्सहरू हामीले कनेक्ट गर्न सक्छौँ एउटै कन्डक्टिङ वायरमा यता एउटा सर्किटमा। यहाँसम्म कि यो सर्किटले जतिसम्म बेयर गर्न सक्छ त्यतिवटा हामीले रेजिस्टेन्स हामी जोड्दै लान सक्छौँ। त जति हामी जोड्दै जान्छौँ त्यति नै सर्किटमा रेजिस्टेन्स थपिँदै जान्छ र त्यसको जोड्ने एउटा मेथड छ, त्यो एउटा तरिका छ, त्यो चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस्। रेजिस्टेन्स हो यो टोटल रेजिस्टेन्स, यो कन्डक्टिङ वायरमा रेजिस्टेन्स कति छ त्यो थाहा पाउनको लागि जतिवटा पनि हामीले इलेक्ट्रोनिक डिभाइस हामीले त्यो सर्किटमा हामीले कनेक्ट गर्छ त्यो सबै रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3 एन्ड रेजिस्टेन्ससम्म हामी जोड्न सक्छौँ। त्यो सबै जोडेर टोटल रेजिस्टेन्स यो सर्किट कन्डक्टिङ वायरमा आउँछ। ओके, अब हामी टाइप अफ कनेक्सन त्यो हामी पढ्नेछौँ। रेजिस्टेन्सहरूलाई हामीले दुई प्रकारले कनेक्ट गर्छौँ इलेक्ट्रिक सर्किटमा। त्यो चाहिँ के हो? एउटा चाहिँ सिरिज, अर्को चाहिँ प्यारलल। सिरिज एन्ड प्यारलल, अर्को चाहिँ प्यारलल। ल, यहाँ तपाईँले देख्दै गरेको चाहिँ सिरिज हो कि प्यारलल कुन चाहिँ हो भनेर तपाईँले प्रश्न त तपाईँको मनमा आउँछ नै, तर यहाँबाट म बुझाउँदैछु। यो कनेक्सन चाहिँ सिरिज हो, यो सिरिज कनेक्सन हो। सिरिज कनेक्सनमा चाहिँ यसरी कन्टिन्युसली रेजिस्टेन्स पनि वायरमा माला उनेको जस्तो है। तपाईँलाई मजाले बुझाउनु पर्दाखेरि चाहिँ हामी जसरी माला उन्छौँ, एउटै धागोमा फुलहरू छिराउँदै छिराउँदै छौँ, त्यसै प्रकारले नै रेजिस्टेन्सहरू जोड्दै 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 हामी लान्छौँ। तपाईँले कहीँ देख्नु भएको छ होला, एउटै तारमा एउटा बल्ब, दुईवटा बल्ब, तिनवटा बल्ब, चारवटा बल्ब, अनि यहाँनिर तपाईँले स्विच के देख्नुहुँदैछ, एउटा स्विच टक्क दबाउँदाखेरि सबै बल्ब एकैचोटि बल्छ। त्यो प्रकारको कनेक्सनलाई चाहिँ सिरिज कनेक्सन भन्छ। मैले यो सिरिज कनेक्सन पनि बताइसकेँ। र अब यो सिरिज कनेक्सनमा तपाईँले देख्नु हुँदैछ यहाँनिर रेजिस्टरको चाहिँ उनीहरूको आफ्नो आफ्नो रेजिस्टेन्स हुन्छ। मानिलिउँ यसको 6 ओम्स छ, रेजिस्टेन्सको युनिट हुन्छ ओम्स, यहाँ 5 ओम्स छ। भनेपछि यहाँ जम्मा कति रेजिस्टेन्स होला भनेर तपाईँले निकाल्नु पऱ्यो भनेदेखि रेजिस्टेन्स इन कन्डक्टर पहिलो छ 6 ओम, रेजिस्टेन्स 1, यो रेजिस्टेन्स 1 हो प्लस रेजिस्टेन्स 2, रेजिस्टेन्स 2 मा 5 ओम्स छ, जोड्दाखेरि सिधै 11 ओम्स आउँछ। यसैले गर्दा यो कन्डक्टिङ वायरमा टोटल रेजिस्टेन्स 11 ओम्स छ र ओम्सको सिम्बल चाहिँ यो हो, तपाईँले नबिर्सिनु होला। र यहाँसम्म तपाईँले बुझ्नुभयो सिरिज कनेक्सन भनेको के हो र जति पनि रेजिस्टेन्सहरू छ यसको एन्सर हामी कसरी निकाल्छौँ त्यो पनि तपाईँले देख्नुभयो। अब तपाईँले सिक्नुहुनेछ प्यारलल कनेक्सन। प्यारलल कनेक्सन सिक्नेछौँ कस्तो हुन्छ भनेर। यहाँनिर तपाईँले सर्किट डायग्राम देख्नुभयो। यो चाहिँ प्यारलल कनेक्सनको सर्किट डायग्राम हो र प्यारलल कनेक्सनको सर्किट डायग्राम यहाँनिर छ। यहाँ तीनवटा ब्याट्रीको कम्बिनेसन म तपाईँलाई देखाइराखेको छु। ब्याट्री हामी कसरी काउन्ट गर्ने भन्दाखेरि चाहिँ ठुलो भर्टिकल छ, अर्को सानो भर्टिकल छ। सर्किटमा ठुलो भर्टिकलले पोजिटिभ र सानो भर्टिकलले नेगेटिभ टर्मिनल बुझिन्छ। यसो हुँदाखेरि चाहिँ ठुलो र सानो गरेर एउटा ब्याट्री कम्प्लिट हुन्छ, 1 2 3। यस्तो प्रकारले हामीले ब्याट्री काउन्ट गर्छौँ। तपाईँले यो प्रकारले तीनवटा, चारवटा, पाँचवटा ब्याट्री जतिवटा पनि छ तपाईँले त्यसरी नै काउन्ट गर्न सक्नुहुनेछ। र अब प्यारलल कनेक्सन भनेर कसरी चिन्नु त्यो म बताउँदैछु। यहाँनिर तपाईँले देख्नुहुँदैछ सिङ्गल कन्डक्टिङ वायर यहाँदेखि उता डिभाइड भएको छ, बाँडिएको छ। अब बाँडिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। यहाँबाट बाँडिएको छ, यहाँबाट आएको पोजिटिभ चार्ज चाहिँ यो वायरमा पनि जान्छ, यो वायरमा पनि जान्छ, सबै वायरमै जान्छ। जतिवटा जोड्दै जानुहोस् त्यो सबैमा नै करेन्ट मानौँ यहाँनिर पोजिटिभ चार्ज फ्लो हुन्छ। इन the same way यहाँ नेगेटिभ टर्मिनल छ, यताबाट गएको नेगेटिभ चार्ज, यता electron charge of electron, electronic charge यहाँबाट पनि त्यही प्रकारले हुन्छ, यता पनि जान्छ, उता पनि जान्छ, यता पनि जान्छ, यता पनि अझै जान्छ। जतिसम्म हामीले सक्छौँ डिभाइड गर्छौँ, या त हामीले यहाँबाट जति जोड्दै लान्छौँ एउटै पोइन्टबाट त्यति नै करेन्ट बाँडिन्छ, डिभाइड हुन्छ। त्यसो हुँदाखेरि एउटै पोइन्टबाट डिभाइड गरेको कन्डक्टिङ वायरमा धेरैवटा डिभाइस हामीले रन गर्न सक्छौँ, चलाउन सक्छौँ। सम्झिनुहोस् यसलाई रेफ्रिजरेटर, सम्झिनुहोस् यसलाई टेलिभिजन, सम्झिनुहोस् यो फ्यान, तिनैवटा चल्छ। र यस्तो प्रकारको कनेक्सनलाई चाहिँ प्यारलल कनेक्सन अथवा प्यारलल सर्किट डायग्राम भनिन्छ। र तपाईँले चिन्नुभयो प्यारलल भनेको के हो, सिरिज भनेको के हो।
अब यहाँनिर तपाईँले प्लग की देख्नुहुँदैछ, प्लग कीको विषयमा पनि म बताउँदैछु। यहाँनिर जुन चाहिँ प्लग की ब्ल्याङ्क देख्नुहुँदैछ र यसको विषयमा चाहिँ अलिकति यहाँनिर तपाईँलाई बक्समा देखाएको छु। यो ब्ल्याङ्कले चाहिँ बुझाउँछ स्विच अफ, अनि जहाँनिर यहाँनिर डटले भराइन्छ, म यहाँ भराउँदैछु, यसले चाहिँ स्विच अन बुझाउँछ। अब के भयो, सर्किट अन भयो। अघि चाहिँ ब्रेक थियो, यसले गर्दा यसले अन सर्किट बुझाउँछ, स्विच अन बुझाउँछ, स्विच is on. अब अघि तपाईँले सुन्नुहुँदै थियो, यहाँनिर जति हामीले रेजिस्टेन्स एड गर्दै जान्छ त्यति कन्डक्टिङ वायरमा रेजिस्टेन्स थपिँदै जान्छ, लोड हुँदै जान्छ। र यसको एड हामीले कसरी गर्नु, यसलाई कसरी जोड्नु, यो टोटल रेजिस्टेन्स कसरी निकाल्नु भन्ने विषयमा फर्मुला तपाईँलाई यहाँनिर लेखेर दिएको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, सिरिजकोसँग मिल्दैन, प्यारललको अर्कै प्रकारको छ। अरे फ्र्याक्सनमा पो रहेछ भनेर भन्नुहुन्छ भने किन फ्र्याक्सनमा गयो भन्दाखेरि चाहिँ जब होललाई डिभाइड गरिन्छ, डिभाइड गरेपछि फ्र्याक्सनमा लेखिन्छ। र यसलाई हामीले कसरी क्यालकुलेट गरेर निकाल्नु यस विषय लिएर अर्को भिडियोमा तपाईँले पाउनुहुनेछ। र आज तपाईँले यो फर्मुलालाई याद गरिराख्नुहोस्। रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3 जतिवटा होस् त्यतिवटै हामीले जोडेर निकाल्न सक्छौँ। र अहिलेसम्म हामीले सिरिज र प्यारलल कनेक्सन विषय लिएर हामीले डिस्कस गरिसकेका छौँ। अब हामीले एडभान्टेज र डिसएडभान्टेज विषय लिएर हामीले बातचित गर्नेछौँ। तपाईँले सम्झिनुहुन्छ होला, यो दुइटै एउटै रहेछ, सिरिजमा जोड्दा पनि हुने रहेछ, प्यारललमा जोड्दा पनि हुने रहेछ भन्नुहुन्छ होला। तर यहाँनिर disadvantage of series connection, series कनेक्सनमा चाहिँ म अगाडि भनिदिन्छु, धेरै डिसएडभान्टेज छ, मेजर डिसएडभान्टेज छ। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ तिनवटा रेजिस्टर छ। तिनवटा रेजिस्टर सिरिजमा के हुन्छ, स्विच अन गर्नुसाथ तिनवटा रेजिस्टेन्समा एकैचोटि करेन्ट पास हुन्छ, तिनैवटा एप्लायन्स रन हुन थाल्छ, तिनैवटा एप्लायन्समा लाइन पास हुन्छ। त सम्झिनुहोस्, एकजनाले यहाँनिर तपाईँको घरमा टेलिभिजन हेर्नुहुँदैछ, राम्रो मुभी, र अर्कोले गर्मी महिनामा शीतल तापिरहनु भएको छ, फ्यान चलाउनु हुँदैछ, तर तपाईँको किचनमा भएको इलेक्ट्रिक बल्ब के भयो, अचानक ब्रेक भयो भनेदेखि किचनमा अँध्यारो त भयो भयो, तर टेलिभिजन हेर्दै गरेको रुममा पनि उसको बत्ती पनि के भयो, उसको टेलिभिजन पनि के भयो, निभ्यो, काम गर्न छोड्यो। त्यति बेलै फ्यान पनि बन्द भयो। यस्तो प्रकारले डिसएडभान्टेज छ, तपाईँले यहाँनिर बुझिहाल्नुभयो। त तपाईँ यो राम्रै थियो, यो तिनवटामा कुनै पनि एउटा ब्रेक भयो भने टुगेदर सबै डिभाइसहरूले एकैतालमा काम गर्न छोड्छ भने यहाँ 10वटा होस्, 10वटा डिभाइस तपाईँले जोड्नु भएको छ, एउटा कुनै पनि ड्यामेज भयो भनेदेखि all other device altogether stop working, यही कुरा यहाँनिर लेखेको छ। र सिरिजमा कनेक्ट गर्नु अर्को डिसएडभान्टेज के पनि छ भन्दाखेरि चाहिँ हामीले घरमा एउटै मात्रै कुरा चलाउँदैनौँ, कोही कसैलाई कम्ती करेन्ट चाहिने हुन्छ, कसैलाई धेरै करेन्ट चाहिने हुन्छ, आफ्नो आफ्नो रेटको डिभाइसहरू हुन्छ। तर यस्तो कनेक्सनमा चाहिँ जुनसुकै प्रकारको डिभाइसहरू जोड्न मिल्दैन, यसको डिसएडभान्टेज यो पनि छ। र हामीले अहिलेसम्म यसको डिसएडभान्टेजबारे हामीले हेरिसक्यौँ। अब प्यारलल कनेक्सनमा एडभान्टेज तपाईँले हेर्नुहोस्, बडो मजाको कुरा छ। यहाँनिर तपाईँलाई प्यारलल कनेक्सनको एडभान्टेज बारेमा पनि तपाईँलाई यहाँनिर बताइसकिएको छ। यहाँबाट म बुझाउँदैछु, सम्झिनुहोस्, रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3, यहाँ तिनवटा देख्नुहुँदैछ। तिनवटामा एउटा चाहिँ के भएको छ, ड्यामेज भयो भने यो दुईवटा चलि नै रहन्छ, किनभनेदेखि सर्किट यहाँ कहीँ पनि ब्रेक भएको छैन। सर्किट ब्रेक भयो उसको लागि मात्रै भयो। र यहाँनिर ओपन की तपाईँले देख्नुहुँदैछ, जब यहाँनिर बिचमा डट लगाएपछि क्लोज की भयो अथवा अन भयो, सर्किट अन भयो, दुईवटाले काम गरिबस्छ। जुन डिभाइस बिग्रियो त्यो डिभाइस मात्रै बिग्रियो, तर अरू बाँकी जति पनि छ त्यसले काम गरिबस्छ। प्यारलल कनेक्सनको एडभान्टेज एउटा यो हो। फेरि पनि एकपल्ट म बताउँदैछु, यो भत्क्यो पहिला, यो ड्यामेज भयो, फेरि यो पनि ड्यामेज भयो, दुईवटा ड्यामेज भइसक्दा कमसेकम एउटा त चलि नै बस्छ, किनभने उसको लागि सर्किट कहीँ पनि ब्रेक भएको छैन, कम्प्लिट हुन्छ। यस्तो प्रकारले प्यारलल कनेक्सनले हामीलाई फाइदा छ। त अघि मैले भन्दै गरेको कुरा है, कसैले फ्यानमा शीतल तापिराखेको छ, कसैले मुभी हेर्दैछ, किचनको बल्ब जल्यो, किचनको बल्ब मात्रै जल्यो, किचन मात्रै अँधेरो भयो र एटलिस्ट मुभी हेर्ने मुभी हेरिरहन पायो र फ्यानमा शीतल ताप्ने भरेसम्म शीतल ताप्न पाइबस्यो है। फाइदा, अर्को फाइदा बताइदिउँ तपाईँलाई, जतिको यो सिरिज कनेक्सनमा रेजिस्टेन्स जति हामीले थप्दै जान्छौँ नि, अनि जति रेजिस्टेन्स बेसी हुन्छ त्यति रेजिस्टेन्स यहाँनिर हुँदैन, रेजिस्टेन्स धेरै कम्ती घटेर जान्छ। रेजिस्टेन्स घटेर धेरै कम्ती हुनु यसको फाइदा के हो, बेनिफिट के हो भन्दाखेरि चाहिँ जति रेजिस्टेन्स कम्ती कन्डक्टिङ वायरमा करेन्ट धेरै बेसी हुन्छ। यसो हुँदाखेरि हामीले एउटा सर्किटमा धेरैभन्दा धेरै डिभाइसहरू हामी कनेक्ट गर्न सक्छौँ, तर सिरिज कनेक्सनमा भने जति हामी डिभाइस जोड्दै जान्छौँ करेन्ट धेरै कम्ती भएको कारणले गर्दा बेसी डिभाइस हामी जोड्न सक्दैनौँ। जोडिहाल्छौँ भने पनि त्यो सर्किटले काम गर्न छोडिदिन्छ, किनभने करेन्ट धेरै कम्ती भएर घटेको हुन्छ। Thank you so much. आजको लेसनमा तपाईँले बुझ्नुभयो रेजिस्टर भनेको के हो अनि रेजिस्टेन्स भनेको के हो, अनि त्यो तपाईँले बुझ्नुभयो र प्यारलल सिरिज तपाईँले राम्ररी बुझ्नुभयो र फाइदा बेफाइदा पनि तपाईँले बुझिसक्नु भएको छ। र आउँदो भिडियोमा कसरी एड गर्नु र कसरी हामीले विभिन्न प्रकारको अलिकति क्यालकुलेसनहरू गर्नुपर्ने कुराहरू हुन्छ, त्यो तपाईँले आउँदो भिडियोमा तपाईँले सिक्नुहुनेछ। Thank you so much.